आकाशवाणी हो। समाचार अलिशा खवासबाट सुन्नुहोस्। प्रथममा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ दिल्लीको भारत मण्डपममा राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा आयोजित कार्यक्रममा भाग लिँदै हुनुहुन्छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले तिरुवल्लुवर दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्नुभयो। गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि मकर संक्रान्ति कृषकहरूको त्योहार हो अनि एक प्रकारले कृषकहरूले नै यस दिन आफ्नो नयाँ वर्षको शुरूआत गर्दछन्। सरकारले आगामी बजेट सत्रमा बीज अधिनियम 2025 पेश गर्नेछ। भारतीय जनता पार्टीले आज राष्ट्रिय अध्यक्षको चुनाव कार्यक्रमको घोषणा गरेको छ र मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तराखण्ड अनि उत्तर प्रदेशमा अत्यधिक बाक्लो कुहिरोको चेतावनी दिएको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ दिल्लीको भारत मण्डपममा राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा आयोजित कार्यक्रममा भाग लिँदै हुनुहुन्छ। श्री मोदीले प्रदर्शनी क्षेत्रको अवलोकन गर्नुभयो र प्रदर्शकहरूसित वार्तालाप गर्नुभयो। स्टार्टअप इण्डियाको शुरूआत प्रधानमन्त्री नरेन्द्र मोदीले एक दशक अघि जनवरी 16, 2016मा गर्नुभएको थियो। यसको शुभारम्भ नवाचार, उद्यमशीलता र लगानी संचालित वृद्धिलाई बढ़ावा दिन परिवर्तनकारी राष्ट्रिय कार्यक्रमको रूपमा भएको थियो। यसको उद्देश्य भारतलाई रोजगार खोज्नेहरूको भन्दा रोजगार सृजना गर्ने देशको रूपमा स्थापित गर्नु हो। विगत एक दशकमा स्टार्टअप इण्डिया भारतीय अर्थव्यवस्था र नवाचार पारिस्थितिक प्रणालीको एक आधारभूत तत्वको रूपमा देखा परेको छ। यसले संस्थागत संयन्त्रहरूलाई बलियो बनाएको छ र पूंजीमा पहुँच बढ़ाएको छ र परामर्श प्रदान गरेको छ।
स्टार्टअप इंडिया की शुरुआत आज ही के दिन वर्ष 2016 में प्रधानमंत्री नरेंद्र मोदी द्वारा की गई थी, जिसका उद्देश्य नवाचार को प्रोत्साहित करना, उद्यमिता को बढ़ावा देना और निवेश आधारित विकास को सक्षम बनाना था। पिछले एक दशक में स्टार्टअप इंडिया भारत की आर्थिक और नवाचार संरचना का एक महत्वपूर्ण स्तंभ बनकर उभरा है। इस अवधि के दौरान भारत के स्टार्टअप इकोसिस्टम में अभूतपूर्व विस्तार देखने को मिला है, जिसमें देश भर में 2 लाख से अधिक स्टार्टअप्स को मान्यता दी जा चुकी है।
Another quality of a startup CEO, and you see that in PM Modi so closely, is that when you see a problem and you see nobody solving it, rather than sitting around, you actually go down to the field and you solve it yourself.
Bharat 2030 तक 7.3 ट्रिलियन डॉलर की अर्थव्यवस्था बनने और विकसित भारत 2047 के व्यापक दृष्टिकोण की ओर अग्रसर है। वे न केवल आर्थिक वृद्धि के उत्प्रेरक के रूप में कार्य करेंगे, बल्कि भारत के भविष्य तैयार नवाचार आधारित आर्थिक मॉडल के स्थायी प्रतीक भी होंगे। दीपेंद्र कुमार के साथ सकलैन अख्तर, आकाशवाणी समाचार, दिल्ली।
प्रधानमन्त्री नरेन्द्र मोदीले भन्नुभएको छ कि आज देशले आशंका अनि सृजनामा विश्वास राख्दछ अनि युवा पीढ़ीले त्यो सबै बनाइरहेको छ जसलाई कहिले खोज्नु पर्थ्यो। श्री मोदीले केन्द्रीय मन्त्री पीयूष गोयलको लेख साझा गर्नुभयो। उहाँले भन्नुभयो, यस लेखमा देशको स्टार्टअप इकोसिस्टमको विशेषता बनाइएको छ जसले समावेशी परिवेशमा नयाँ आशाहरूलाई विकसित हुनुमा सहयोग गरिरहेको छ अनि एक विकसित भारतको लागि अनेकौं अवसरहरूमाथि विचार गर्ने अवसर प्रदान गरिरहेको छ। उपराष्ट्रपति सीपी राधाकृष्णन र प्रधानमन्त्री नरेन्द्र मोदीले तिरुवल्लुवर दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै उपराष्ट्रपतिले भन्नुभयो, महान तमिल दार्शनिक, कवि र विचारक तिरुवल्लुवरले प्रेम जीवनको आधार हो, करुणा र दयाले हाम्रा कार्यहरूलाई मार्गदर्शन गर्छ र सबै प्राणीहरूको हेरचाह गर्नु सर्वोच्च सद्गुण हो भनेर सिकाउनुभयो। श्री राधाकृष्णनले भन्नुभयो, उहाँको मार्गदर्शन हरेक युगमा सान्दर्भिक रहन्छ। प्रधानमन्त्री मोदीले भन्नुभयो, उहाँको शिक्षाहरूले मानिसहरूलाई प्रेरणा दिन्छन्। उहाँले भन्नुभयो, उनी एक समाजपूर्ण र करुणामय समाजमा विश्वास गर्छन्। तिरुवल्लुवरले तमिल संस्कृतिको उत्कृष्टतालाई मूर्त रूप दिन्छ भनी प्रधानमन्त्रीले अझ बताउनुभयो। श्री मोदीले देशवासीहरूलाई तिरुवल्लुवरको असाधारण ज्ञानलाई प्रतिबिम्बित गर्ने तिरुवल्लुवर पढ्न पनि आग्रह गर्नुभयो। गृहमन्त्री अमित शाहले भन्नुभएको छ, मकर संक्रान्ति किसानहरूको पर्व हो र एक तरिकाले यी मानिसहरूले यस दिन आफ्नो नयाँ वर्षको शुरूआत गर्छन्। नयाँ दिल्लीमा तेस्रो अन्तर्राष्ट्रिय चंगा उत्सवलाई सम्बोधित गर्दै श्री शाहले भन्नुभयो, कवि कालिदासले भारतको लागि धेरै सुन्दर पंक्तिहरू लेखेका थिए। उत्सव प्रियजन, यसको अर्थ हुन्छ भारतका मानिसहरू चाडपर्वहरू मन पराउँछन्। उहाँले भन्नुभयो, देशका मानिसहरूले हरेक मौसममा चाड पर्व मनाउँछन्। श्री शाहले भन्नुभयो, यी चाड पर्वहरूको माध्यमले सम्पूर्ण समाज एकसाथ आउँछ र सामूहिक दृष्टिकोणका साथ अगाडि बढ्छ।
मूलतः ये किसानों का उत्सव है।
Essentially, this is a festival of farmers, and from here, farmers begin their new year. Kalidasa used a very beautiful phrase for India, Utsav Priyajana, that is, people who love festivals. In every season and at all times of the year, we have organized festivals. Through these celebrations, we bring the entire society together and move forward with a shared vision. Uttarayan is a part of that very tradition.
और उत्तरायण उसी का एक हिस्सा है।
उत्तरायण यस परम्पराको हिस्सा हो। श्री शाहले मकर संक्रान्ति, पोंगल, लोहरी, माघ बिहु र उत्तरायणको अवसरमा सबै देशवासीहरू, विशेष गरी किसानहरूलाई शुभकामना दिनुभयो। यस अवसरमा दिल्लीका उपराज्यपाल विनय कुमार सक्सेना र मुख्यमन्त्री रेखा गुप्ता पनि उपस्थित हुनुहुन्थ्यो। केन्द्रीय वाणिज्य उद्योग मन्त्री पीयूष गोयलले भन्नुभएको छ, भारतको स्टार्टअप तन्त्रले विगत एक दशकमा ऐतिहासिक उपलब्धि प्राप्त गरेको छ, जसले नवाचार, दृढ़ता अनि वैश्विक मान्यताको यात्रालाई दर्शाउँदछ। 10औं राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा उद्यमीहरू, नवोन्मेषकहरू तथा उद्योग प्रमुखहरूलाई सम्बोधित गर्दै श्री गोयलले भारतको स्टार्टअप यात्रालाई सफलता अनि वृद्धिको अतुलनीय गाथा बताउनुभयो। उहाँले भन्नुभयो, भारतमा स्टार्टअप सानोदेखि शुरू भएर आज विश्वको तेस्रो सबैभन्दा ठूलो स्टार्टअप तन्त्र बनेको छ। उहाँले भारतको स्टार्टअप यात्राको हिस्सा बनेकोमा देशका युवाहरूको सराहना गर्नुभयो।
Not that it has been an easy journey for any of them. They've also faced difficulties. They've also had to mortgage their homes to start their entrepreneurial journey or fructify their ideas. They've also gone through failures. Apart from what you will take away from Honorable Prime Minister's very invaluable guidance and comments, will also help you shape your own journey as you progress in your life, in your careers, to greater heights of success.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarsiang अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
अरे ये वाला सस्ता है, ले लेते हैं ना।
ना बॉस, सस्ता नहीं, सही चाहिए। क्वालिटी में नो कॉम्प्रोमाइज, सेफ्टी में no surprise. Don't just buy, raise your standard. अपनाओ इंडियन स्टैंडर्ड।
जी हाँ, क्योंकि स्टैंडर्ड है तो भरोसा है और इस भरोसे की पहचान है BIS quality marks, ISI, CRS और hallmark. So be a smart consumer and raise your standard with Indian standards.
यो आकाशवाणी हो। अब रहल समाचार। सरकारले आगामी बजेट सत्रमा बीज अधिनियम 2026 पेश गर्नेछ। आज नयाँ दिल्लीमा संवाददाताहरूलाई जानकारी दिँदै कृषि अनि किसान कल्याण मन्त्री शिवराज सिंह चौहानले भन्नुभयो, कानूनको उद्देश्य खराब गुणवत्ता भएको नकली अनि अनधिकृत बीउहरूको बिक्रीमाथि अंकुश लगाउनु हो। यसको लक्ष्य कृषकहरूलाई उच्च गुणवत्ता भएको प्रमाणित बीउ उपलब्ध गराउनु, जलवायु परिवर्तनको अनुकूल थरीका बीउहरूलाई बढ़ावा दिनु हो। नयाँ कानूनले जानकारीको सुविधा पनि प्रदान गर्नु रहेको उहाँले बताउनुभयो।
इसमें ट्रेसेबिलिटी का पूरा एक सिस्टम होगा।
There will be traceability system in place. It will be possible to identify where the seeds have come from to the dealer. The arrangement will ensure that substandard seeds do not enter the system at all, and even if they do, they will be detected and the person who supplied them can be penalized. Seed companies will be properly registered. This will make it possible to immediately obtain information if someone sells seeds without authorization. I would like to clarify one point. These restrictions will not apply to traditional seeds that farmers have been using for generations, as farmers also exchange seeds among themselves.
आपस में भी बीजों का विनिमय करता है।
विज्ञान अनि प्रौद्योगिकी राज्य मन्त्री डाक्टर जितेन्द्र सिंहले आज नयाँ दिल्लीमा दुईवटा नयाँ पुस्तकहरूको विमोचन गर्नुभयो। जनरल भी बानो अनि महात्मा शीर्षक भएका यी पुस्तकहरूको भारतको पहिलो नमो पुस्तक महोत्सवमा विमोचन भएको छ। डाक्टर सिंहले सोशल मीडिया पोस्टमा भन्नुभयो, आज अनि भोलि आयोजित भइरहेको यस महोत्सवमा प्रधानमन्त्री नरेन्द्र मोदीमाथि आधारित पुस्तकहरूको एक विशेष प्रदर्शनी लगाइएको छ। उहाँले भन्नुभयो, यो लेखहरू, विचारकहरू अनि युवाहरूलाई विचारहरूको आदान प्रदानको लागि एक मञ्च प्रदान गर्दछ।
भारतीय जनता पार्टीले आज राष्ट्रिय अध्यक्षको चुनाव कार्यक्रमको घोषणा गरेको छ। पार्टी अध्यक्ष पदको लागि नामांकन 19 जनवरीमा पेश गरिनेछ भने त्यसै दिन नामांकनहरूको जाँच गरिनेछ। चुनाव 20 जनवरीमा हुनेछ। महाराष्ट्रको छत्रपति सम्भाजीनगरमा 115 सीटहरूको लागि मतगणना जारी छ। ताजा रुझानहरू अनुसार भाजपा 21 सीटहरूमा जबकि शिवसेना 15 सीटहरूमा अघि रहेको छ। शिवसेना उद्धव ठाकरे गुट 6 सीटहरूमा अनि अल इण्डिया मजलिस ए इत्तेहादुल मुस्लिमीन 12 सीटहरूमा अघि रहेको छ। मतगणना अझ पनि जारी छ अनि अन्तिम परिणामहरूको प्रतीक्षा छ। सांख्यिकी तथा कार्यक्रम कार्यान्वयन मन्त्रालयले सांख्यिकी 2026मा सुखात्मे राष्ट्रिय पुरस्कारको लागि नामांकनहरू आमन्त्रित गरेको छ। यो पुरस्कारले उत्कृष्ट अनुसन्धान कार्य र आधिकारिक सांख्यिकी प्रणाली सुधार गर्न योगदान पुर्याउने व्यक्तिहरूलाई मान्यता दिन्छ। 31 जनवरीसम्म राष्ट्रिय पुरस्कार पोर्टल मार्फत नामांकन पेश गर्न सकिन्छ। यो पुरस्कार 45 वर्ष वा यसभन्दा माथिका प्रख्यात भारतीय सांख्यिकी विदहरूलाई तथ्याङ्कमा उनीहरूको जीवनभर योगदान र उपलब्धिहरूको लागि प्रत्येक 2 वर्षमा प्रदान गरिन्छ। लद्दाखमा स्पिटुक गुस्टरको दुई दिने वार्षिक उत्सव स्पिटुक गुस्टर आजबाट शुरू हुँदैछ। यो उत्सव शान्ति र समृद्धिको लागि देवताहरूको पूजा गर्न एक हप्ता लामो प्रार्थना र अनुष्ठानको श्रृंखला पन्छ्याउँछ। यसले लद्दाखमा जाडो मौसमको अन्त्यलाई पनि चिन्ह लगाउँछ। हाम्रो संवाददाताले रिपोर्ट गरे अनुसार यो स्पिटुक गुम्बा महोत्सव लद्दाखमा वर्षको पहिलो मठ महोत्सव हो। मास्क नृत्यहरू यसको मुख्य आकर्षण हुन्। लद्दाख यसको गोम्पा वा बौद्ध मठहरूको लागि परिचित छ। स्पिटुक गुस्टर यस क्षेत्रका 16 मठ महोत्सवहरूमध्ये पहिलो हो। जम्मू काश्मीरको रजौरी जिल्लाको काकोरा गाउँमा सुरक्षा बलले घेराबन्दी र खोजी अभियानको क्रममा एउटा आईईडी निष्क्रिय पारेको छ। अपरेशनको क्रममा क्षेत्रबाट लगभग 3.5 किलोग्राम तौलको आईईडी बरामद गरिएको थियो। यो कुनै पनि खतरालाई बेअसर गर्न र क्षेत्रका मानिसहरूको सुरक्षा सुनिश्चित गर्न जारी सुरक्षा उपायहरूको एक हिस्सा थियो। सुरक्षा बलहरूले उच्च सतर्कता अपनाइरहेका छन् र क्षेत्रको निगरानी गरिरहेका छन्। इरानको बिग्रदो अवस्थाबारे छलफल गर्न संयुक्त राष्ट्र सुरक्षा परिषदले हिज न्यूयोर्कमा आपतकालीन बैठक आयोजना गर्यो। इरानमा सुरक्षा बलले देशव्यापी सरकार विरोधी प्रदर्शनलाई हिंसात्मक रूपमा दबाइरहेका छन्। आर्थिक कठिनाई, बढ़दो मुद्रास्फीति र मुद्राको अवमूल्यनले गर्दा भएको अशान्तिमा सयौं मानिसहरू मारिएका छन् र हजारौं प्रदर्शनकारीहरूलाई हिरासतमा राखिएको छ। संयुक्त राज्य अमेरिकाको अनुरोधमा बैठक बोलाइएको थियो। इरानले अशान्तिको लागि विदेशी हस्तक्षेपलाई दोष लगाएको छ भने रूस अनि चीनलाई संयम अपनाउन आग्रह गरेका छन् र परिस्थितिलाई आन्तरिक मामिलाको रूपमा वर्णन गरेका छन्।
Behind the scenes, diplomatic efforts are underway to prevent further escalation. Several Arab states are reported to have walked over the recent days to ease tensions between Washington and Tehran. While authorities in Iran suggest a return to calm in some areas, a state-imposed communication blackout remains in place. Rights group says at least 2,400 protesters have been killed since the crackdown began, with thousands more arrested as international concern and calls for accountability continues to grow. Meanwhile, the Pentagon said that it is redeploying a carrier strike group from South China Sea towards West Asia as tensions between the United States and Iran continue to escalate. Vinod Kumar for Akashvani News, Dubai.
मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तराखण्ड अनि उत्तर प्रदेशमा अत्यधिक बाक्लो कुहिरोको चेतावनी दिएको छ। मंगलबारसम्म आसाम, मेघालय, बिहार, हिमाचल प्रदेश, जम्मू काश्मीर, लद्दाख, पश्चिम बंगाल र सिक्किमको केही स्थानहरूमा बाक्लो कुहिरोको सम्भावना छ। हरियाणा, चण्डीगढ़, दिल्ली अनि हिमाचल प्रदेशमा शीतलहरको प्रकोप जारी नै रहनेछ। यो समाचार युट्युबमा @AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्तमा मुख्य समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी भोलि नयाँ दिल्लीको भारत मण्डपममा राष्ट्रिय स्टार्टअप दिवसको अवसरमा आयोजित कार्यक्रममा भाग लिँदै हुनुहुन्छ। उपराष्ट्रपति सीपी राधाकृष्णन अनि प्रधानमन्त्री नरेन्द्र मोदीले तिरुवल्लुवर दिवसको अवसरमा शुभकामना आदान प्रदान गर्नुभयो। गृहमन्त्री अमित शाहले भन्नुभएको छ कि मकर संक्रान्ति कृषकहरूको त्योहार हो अनि एक प्रकारले कृषकहरूले नै यस दिन आफ्नो नयाँ वर्षको शुरूआत गर्दछन्। सरकारले आगामी बजेट सत्रमा बीज अधिनियम 2026 पेश गर्नेछ। यस कानूनको उद्देश्य खराब गुणवत्ता भएको नकली अनि अनधिकृत बीउहरूको बिक्रीमाथि अंकुश लगाउनु हो।
भारतीय जनता पार्टीले आज राष्ट्रिय अध्यक्षको चुनाव कार्यक्रमको घोषणा गरेको छ र मौसम विभागले आज दिल्ली, हरियाणा, चण्डीगढ़, पंजाब, उत्तराखण्ड अनि उत्तर प्रदेशमा अत्यधिक बाक्लो कुहिरोको चेतावनी दिएको छ। र यसका साथै आकाशवाणीबाट अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार लिएर 3:15 फेरि उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।